आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएछ।
हजुर,
त्यसैको मौका चाहिँ अलिक उठाउन, फाइदा उठाउँ, यसो तर्साउन पाइन्छ कि भन्ने पनि हो भन्ने कुरा सुनिन्छ। तपाईँ तर्साउन खोज्नु भएको त होइन नि?
होइन, यस्तो तर्साउन नै खोजेको। हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता, विकृतिको विरुद्धमा, गलत निर्णयको विरुद्धमा आवाज उठाउने, उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त? अख्तियारको प्रमुख आयुक्तले गिरिबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायकहरूले जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ। तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सरुवा गरेर अर्कै विभागमा उहाँलाई चाहिँ पठाइन्छ, आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ। त्यही भएर उच्च स्तरीय नागरिक आयोग, नागरिक छानबिन आयोग किन पत्याउने?
भनेको सरकारको कुरा पताउँदै नपताउने त्यसो भए? सरकारको कुरा पताउँदै नपताउने हो त्यसो भए?
यो भ्रष्टाचारी, यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने? विगत लामो समयदेखि पत्याएर बसेका थियौँ।
तपाईँ फेरि यसो भन्दै गर्दा फेरि तपाईँ प्रहरीको हिरासतमा पर्नुहुन्छ है, विचार गरेर बोल्नुहोस् है।
होइन, म परे भने मलाई कुनै पनि डर छैन।
तपाईँले अलिकति सार्वजनिक स्थलमा बोल्दाखेरि अलिक विचार गरेर बोल्नु पर्यो।
केपी ओली हेर्नु, नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छन्, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छन्, तर नैतिकताको कुरा हुन्छ।
तर छुट दिने मनस्थितिमा छैनन् है।
यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार, विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु। र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीघर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ, संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ। आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ
भनेको तपाईँहरू दैनिक रूपमा 3 बजे माइतीघर मण्डला नछोड्ने हो।
र सबैलाई आह्वान पनि गर्न चाहन्छौँ, दैनिक रूपमा 3 बजे माइतीघर मण्डला आउनुहोस्, सीमान्तकृत समुदायहरू पनि आउनुहोस्, जसलाई चाहिँ आज कोटा सिस्टमको नाममा हेर्नु त आर्जु राणाको लागि के महिला कोटा बनाइएको हो भन्नु न, या यिनीहरूका मान्छेका लागि, यिनीहरूका भरौटेका लागि आज चाहिँ विभिन्न कोटाहरू बनाइएका हो। जो व्यक्तिहरू चाहिँ सीमान्तकृत समुदायहरूका लागि, जो व्यक्तिहरू जुन समुदायहरू चाहिँ इतिहासको कालखण्डदेखि उपेक्षित हुनुभएको छ, उहाँहरूको उत्थानका लागि बनाइएको यसलाई पनि उहाँहरूले विकृति बनाइसक्नु भएको छ। अनि लोकतन्त्र चलायमान भयो, यो लोकतन्त्र हो भनेर के आधारमा भन्नुहुन्छ? संविधानको कागजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा लोकतन्त्र हुँदैन। त्यो व्यावहारिक रूपमा जनतालाई चाहिँ त्यसको अनुभूति हुनुपर्छ। त्यो अनुभूति जनताले गरेका छैनन्। यो सरकार चोर हो। प्रतिपक्षमा बसेका यी राजनीतिक दलहरूले पनि सरकार हाँकेका हुन्, उनीहरू पनि चोर हुन्, उनीहरू पनि भ्रष्ट हुन्, उनीहरू तस्कर हुन्, तस्कर र दलाल पुँजीवादीहरूको पक्ष पोषक हुन् भन्न मलाई कुनै पनि डर छैन, कुनै पनि लाज छैन।
यो जुन जुन शब्द तपाईँले बोल्नुभयो नि, जुन शब्द बोल्नुभयो नि, तपाईँले कसरी कुन रूपले सरकार चोर हो भन्नुभयो तपाईँले?
होइन, के आधारमा मैले भने यति धेरै भ्रष्टाचारका फाइलहरू छन्, यति धेरै काण्डमा उहाँहरू मुछिनु भएको छ, अनि यो सरकारले भ्रष्टाचार नभएर के मैले इमान्दार नैतिकवान सरकार भन्नु पर्यो?
यो शब्द तपाईँले फिर्ता लिनुहोस् है, यो तपाईँले शब्द सच्याउनुहोस् है तपाईँले।
एकपटक चाहिँ चित्रबहादुर केसीले संसदको रोस्टरमा भन्नुभएको थियो, कुनै पनि नेताले चाहिँ रोस्टरमा उभिएर म चाहिँ राष्ट्रघात गर्छु, म चोरी गर्छु, म भ्रष्टाचार गर्छु भनेर भन्दैन, भन्ने उसले चाहिँ देशको सेवा गर्छु भनेरै हो। अब हामी जनताले बुझ्नु पर्यो। अहिले पनि केही भयो भने उनीहरूको विरुद्धमा आवाज उठ्यो भने ला व्यवस्था खतरामा पर्यो, सङ्घीयता खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भनेर जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिन्छ। तर गणतन्त्र खतरामा छैन। खतरामा छ भने तपाईँहरू जस्ता चोर, दलाल, तस्कर, अधिनायकवादीहरूबाट छ। खतरामा छ भने तपाईँहरूको यो प्रवृत्तिले गर्दा छ। खतराले छ भने तपाईँहरूले गर्दा आज आमाले रोएर आफ्नो 18-19 वर्षको काठको बाकसमा लासको छोरा आज लिनुपर्ने त्यो स्थितिले गर्दा छ। सोही कारणले गर्दा तपाईँहरूको विरुद्धमा हामीहरू स्वतन्त्र नेपाली नागरिकको हैसियतले आज हामीहरू उठेका छौँ, जागेका छौँ। जबसम्म उहाँहरूलाई सत्ताच्युत गर्दैनौँ, अब हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, हामीलाई मतलब छैन, तर निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जय देश, जय स्वाभिमान।
लाइन जोड्ने नै हो भने 1,47,000 नागरिकको लाइन पनि जोड्ने निर्देशन दिनुपर्छ, जसको बक्यौता रकम बल्ल 5 देखि 7 हजार छ क्या, अरबौँ अरबको लाइन बक्यौता रकम बाँकी छ, उनीहरूलाई त तुरुन्त लाइन जोड्दै भनेर निर्देशन दिने केपी ओली सरकारले, निरङ्कुशता सरकारले चाहिँ 1,47,000 नागरिकलाई अँध्यारो मुनि बस्न बाध्य बनाएको छ। हाम्रो आन्दोलन यसैसँग मात्र सम्बद्ध हो। विशेषतः पछिल्लो।
विरुद्धमा निर्मम तरिकाले लाग्छौ भनेर त्यसको पनि विरुद्ध हामी लागिरहेका छौँ।
त्यो बक्यौता पैसा उठाउने त पर कुरा, कुलमानलाई नै त्यहाँबाट भ्रष्टाचार चार्ज लगाएर निकाल्ने कुरो छ नि त, उनीलाई राजीनामा गराउने, त्यहाँदेखि बर्खास्त गर्ने।
त्यही भएर त कुलमानलाई निकाल्नु अगाडि सिंहदरबार बालुवाटारबाट तिमीलाई निकाल्छौ भनेर आएका छौँ त हामी। अनि यदि उनलाई निकाल्छौ भने तिमी निकाल्नु पऱ्यो पहिला।
त्यसै लागेको
जनताले घोक्रो ठ्याङ्क लगाएर निकाल्छन् क्या। बङ्गलादेशमा, श्रीलङ्कामा, अफगानिस्तानमा त ती शेख हसिना, ती अशरफ घानी जस्ता मान्छेहरू होइन, गोटाबाया राजापक्षे मान्छेहरू त शान्तिपूर्ण ढङ्गले एयरपोर्टमा गएर आनन्दको ढङ्गले प्लेनमा चढेर गएको थिए नि। उनीहरूलाई त्यो दिन पनि आउँदैन सर। उनीहरूलाई त बाटो बाटोबाट खेचेर यही जमिन मुनि गाड्ने दिन आउँछ। त्यसर्थ हामी भनिरहेका छौँ नि, त्यस्ता मान्छेलाई खेलाउन खोज्यौ भने जो देशका साँच्चीकै सपुतको रूपमा स्थापित भएका छन् त्यस्ता नागरिकलाई खेलाउन खोज्यौ भने, ती नागरिकलाई निमिटान्न पार्न खोज्यौ भने पहिलो सुरुवात तिम्रै अनुहारबाट, तिम्रै छातीबाट हुन्छ। यो सचेत, यो हाम्रो यो सामान्य कुरा मात्र होइन, यसलाई धम्की पनि नलिनु। नागरिकको आक्रोश हो, बढ्दो छ, यसलाई अलिक गम्भीर ढङ्गले लिनुपर्छ सबैजना।
भनेपछि यिनीहरू भोलि भाग्ने दिन पनि नपर्ला, भाग्ने दिन पनि भाग्न पनि नसक्ला भन्ने कुरो अन्तिम चेतावनी हो तपाईँको।
त्यही भएर त आजै भनेका छौँ, तपाईँका अलिकति प्लेन सेलेन छन् होला, आजै बुक गर्न भागिहाल्नुहोस् है। भोलि
भन्न खोजेको होइन।
बिहान भाग्न नसक्लान्, भोलि बिहान नभागेर यही जनताको यही भिडमा च्यापिएर मर्लान् बिचरा। भोलि बिहान आत्महत्या गरेर जसरी त्यो जर्मनका शासक एउटा हिटलरले आफै आत्महत्या गरेर मर्न बाध्य भएका थिए, मान्छेहरूले मलाई मार्छन् भनेर, त्यो अवस्था नआओस् भन्नको लागि बरु ससम्मान जाऊ। आज तिमीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट पनि खुला राखिदिन्छ, हामी केही अवरोध गर्दैनौँ। आजै जाऊ, हेलिकप्टर चार्टर गरेर जाने हो कि गाडी चार्टर गरेर जाने हो कि जाऊ, कहाँ कहाँ जाने हो जाऊ। हामी त्यो सत्ताको नेतृत्व गर्नुको लागि तयार भएर बसेका छौँ। हामी जान्छौँ त्यो बालुवाटारमा सत्ताको नेतृत्व गरेको निमित्त। भोलिको दिन तिमीले देख्न पाउला नपाउला, राम्रोसँग उड्न नपाउला नपाउला, साँच्चीकै एउटा आनन्दको जिन्दगीको साथमा खुसी भएर जान नपाउला नपाउला। आज एकदमै राम्रो अवसर छ, यो अवसरको सदुपयोग गर्नुहोस् नेताजीहरू।
यो चेतावनी हो कि धम्की हो कि खुल्ला कि सुझाव कसरी लिने?
यो सबै हो, तपाईँले जे जे सोध्नुहुन्छ सबै हो। यो नागरिकको आक्रोश पनि हो, चेतावनी पनि हो, धम्की पनि हो र हाम्रो सशक्त आवाज पनि हो।
अन्तिममा सारा नेपालीहरूले
नागरिकहरू सञ्जालमा मात्र विरोध गरेर भएन, सञ्जालमा मात्र गुड जब लेखेर पनि भएन, सञ्जालमा मात्र बङ्गलादेश जस्तो नेपाल बनाउँछु भनेर पनि भएन। बङ्गलादेश जस्तो नेपाल बनाउनको लागि बङ्गलादेशमा जसरी नै 4 लाख नागरिक, उहाँको 70 करोडमा 4 लाख आएको थियो, यहाँ धेरै चाहिँदैन सर। 20 देखि 25 हजार नागरिक, एउटा नागरिक आयो भने यो देशका शासन सत्ताहरू यत्तिकै घुँडा कमाउँछन् र रातारात भाग्न बाध्य हुन्छन्। मात्र 20-25 हजार, लाखौँ पनि चाहिँदैन क्या। यति अनुरोध गर्न चाहन्छु।
24 घन्टामा यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष छ नि, 24 घन्टामा भाग्ने दिन आउन आओस्। एक दोस्रो कुरो व्यवस्था र अवस्था नफेरिन्जेलसम्म नेपाली जनताको आम तमाम नेपालीहरूको केही पनि हुनेवाला छैन। दोस्रो कुरो। तेस्रो कुरो, म सेनाको मान्छे हुँ, हिजो म भुपू हुँ, मेरो देश र मेरो आमाको अस्मिता यो गणतन्त्रले लुटेको छ। त्यसलाई बचाउनको लागि जति बेर आवश्यक पर्छ त्यति बेर मलाई बोलायो भने सेनाको हतियार बोकेर म सडकमा निक्लिने दिन आउँदैछ भन्ने कुरो बुझ्नु पर्छ।
ए तपाईँ हतियारसहित निस्किने?
आवश्यक पऱ्यो भने मलाई बोलायो भने सरकारले र सेनाले बोलाइदियो भने म जति बेला पनि आफ्नो हतियार बोक्न तयार छु। तपाईँ एउटा कुरो सुन्नुहोस्, नेपालमा नि अहिले विदेशी दलालीहरूले चलाएको दलालहरू जस्तो काङ्ग्रेस र एमालेका आर्जु र आर्यलाई पक्रिनु पर्ने, गिरिबन्धुमा केपी शर्मा ओलीले पक्रिनु पर्ने ठाउँमा आज तपाईँ हामी एउटा राष्ट्रभक्त, देशभक्त र देशप्रेमीहरूलाई हिजो बुटले हान्ने पुलिसहरू यहीँ छन्। आज पुलिसहरू भनेको हामी पनि सेनाको मान्छे हौँ, उहाँहरूकै जस्तो वर्दी लाएर निक्लेको मान्छे हो नि त हामी त। तर हामीलाई धरपकड गरिएको छ, यो निन्दनीय छ र खेल प्रकट गर्न चाहन्छु। पुलिस भनेको यस्तो हो, जनताको लागि आवश्यक पर्यो भने जनतालाई चाहिँ के गर्दा हुन्छ भन्ने कुरा उहाँहरूले पुलिसहरूले बुझ्न सक्नु भएन। उहाँहरूलाई हाम्रो चुनौती पनि यो छ कि एक दिन जसरी बङ्गलादेशमा राष्ट्रपति भागे नि, त्यो दिन पुलिस पनि भाग्नुपर्ने दिन आउँछ। राष्ट्रपति प्रधानमन्त्री शेरबहादुर देउपा अहिले काङ्ग्रेसका 4-5 जना नेताहरू छन् अहिले, जस्तो शेरबहादुर देउपा, प्रचण्ड, शेरेक, गगने, बाबुराम भट्टराई र विभिन्न छन् नि, यी छ नि विदेशीका दलालीहरू, विदेशीका कठपुतलीहरू, ती डल्लर खाएर हिँडेका। आज तपाईँ हामीलाई, तपाईँ तमाम पत्रकार भाइहरूले पनि हाम्रो मिडियाबाट हामीले बोलेका कुराहरूप्रति आज नेपाली जनताको माझमा देश विदेशमा गराएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ। तमाम नेपाली के हेर्नुपर्छ भने हरेक राष्ट्रवादीहरू, हरेक देशभक्तहरू, अब तपाईँहरू जस्ता मान्छे पत्रकारहरूदेखि लिएर ठुल्ठुला मिडिया 12 भाइ भन्छ नि, ती 12 भाइ कहाँ कहाँको छन् हामीलाई थाहा छैन, तर तपाईँहरू हाम्रो आवाज, बुलन्द आवाज यो जनताको माझमा पुर्याइदिनु भएको छ। त्यसको लागि जहिले पनि तपाईँहरूको साथ र सहयोग छ। तपाईँ पनि अब तपाईँ हामीले गर्दाखेरि यो देश बचाउनुपर्छ, होइन भने यो देश यो कङ्ग्रेस र एमाले
सर, तपाईँ भूतपूर्व सेना हुनुहुन्छ, यो सेना चाहिँ जनता र देशको लागि कि त्यो नेता र शासकहरूको लागि? एकचोटि यो एन्सर गर्नु।
होइन। सेना भनेको म भन्दैछु, म एउटा कुरा के भन्दैछु भने सेना पनि बिकाउमा छन्। सेनाका बिकाउ भनेको को को छन् भने ठुला पदका छन्। जस्तो हिजोको दिनमा जुन प्रचण्डले रुकमान कटवालको पालामा रुकमानलाई अपदस्थ गराएर राष्ट्रपतिले जुन थमाएर जुन बचायो, पछि गएर के भने कुलमानलाई चाहिँ के अरे प्रचण्डले चाहिँ के अरे चिप बनाउन खोजेको थियो होइन। चिप बनाउँदाखेरि त्यही नै पैसाको भाग बन्न मिलेर आज देशलाई तसनस पार्ने एउटा सेनाको पनि हात छ। हिजो म हिजो सेना हुँदा साई नेपाली सेना थिएँ भने आज नेपाल सेना छ। नेपाल सेना भनेको अहिले युएनको चाहिँ सेना जस्तो भइरहेको।
यहाँको सेना, नेपालको सेनाको इतिहास हेर्ने हो भने सेना त जनताको नभई सदैव शासकको गुलामी भइराखेको नेपालको इतिहासमा देखिन्छ। यो तथ्य सत्य के हो? तपाईँ सेनामा लामो समय काम गरेर जागिर पकाइसकेको मान्छे।
वास्तविक कुरा, म अमेरिकन सेनासँग बसेर आएँ, म नेपाली सेनामा लगभग लगभग 20 वर्ष कार्यरत भएँ, तर नेपाली सेनामा पनि माथिका दर्जाका मान्छेहरू बिकाउ भए, एक कुरो। दोस्रो कुरो, तलका मान्छेलाई के अरे मासु के खुवाउँछन् भने कि फिला र टाउको र भुँडी मात्रै खुवाउँछन् र भुँडी बाहेक अरू केही खुवाउँदैन। त्यसो भएर अहिले सबै ठुला नेताहरूले गर्दाखेरि आज चाहिँ नेताको चाहिँ घर घरमा गएर चाहिँ सलाम गरेर बस्ने सेना छन्। यस्तो सेना सही छैन। यदि देशलाई यस्तो सङ्कट परेको बेलामा पनि नेपाली सेना के हेरेर बस्ने त भद्रकालीमा भन्ने मेरो प्रश्न हो। यदि भद्रकालीमा मन्दिरबाट त आज सेना अगाडि बढ्दैन यो देशलाई।
सरकार
चोर सरकार होसियार, होसियार, होसियार। चोर सरकार होसियार, होसियार, होसियार। 22 अर्ब बक्यौता रकम उठाउनै पर्छ।
22 अर्ब उठाउनै पर्छ, उठाउनै पर्छ, उठाउनै पर्छ। 22 अर्ब उठाउनै पर्छ, उठाउनै पर्छ, उठाउनै पर्छ। भ्रष्ट सरकार लखेट्नै पर्छ, लखेट्नै पर्छ, लखेट्नै पर्छ। भ्रष्ट सरकार लखेट्नै पर्छ, लखेट्नै पर्छ, लखेट्नै पर्छ। जनता एकजुट हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। आम जनता एकजुट पर्छ, हुनै पर्छ।
दलालहरू होसियार, होसियार, होसियार। दलाल होसियार, होसियार। भ्रष्टाचार सरकार होसियार, होसियार, होसियार। भ्रष्टाचार सरकार होसियार, होसियार, होसियार। 22 अर्ब विद्युतको बक्यौता मसुल असुल गर, असुल गर, असुल गर। विद्युतको 22 अर्ब बक्यौता रकम असुल गर, असुल गर, असुल गर। 22 अर्ब रकम असुल गर, असुल गर, असुल गर। व्यापारी, पार्टीका व्यापारी होसियार, होसियार, होसियार। पार्टीका व्यापारी होसियार, होसियार, होसियार। पार्टीका व्यापारीलाई बालुवाटारले संरक्षण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। पार्टीका व्यापारीलाई बालुवाटारले संरक्षण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रहरी दोमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरीले मुक्का हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रहरीले गाली दिन पाइँदैन, पाइँदैन, पाइँदैन। प्रहरी ज्याजती अन्त्य गर, अन्त्य गर, अन्त्य गर। केपीको आदेश मान्ने प्रहरीको
कारबाही गर, कारबाही गर, कारबाही गर। तिलक बमलाई कारबाही गर, कारबाही गर, कारबाही गर। तिलक बमलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जनता सबै एक हौँ,
एक हौँ, एक हौँ।
जनता सबै एक हौँ,
एक हौँ, एक हौँ।
अति अति भयो,
भयो, अति भयो, अति भयो।
केपी सरकार अति भयो,
अति भयो, अति भयो।
युवालाई रोजगारी सिर्जना गर,
सिर्जना गर, सिर्जना गर।
युवालाई स्वदेशमा रोजगारी सिर्जना गर,
सिर्जना गर, सिर्जना गर।
युवालाई रोजगारी सिर्जना गर,
सिर्जना गर, सिर्जना गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी सेरे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी सेरे मुर्दाबाद,
मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
केपीले अन्याय गर्नु पाउँदैन,
पाउँदैन पाउँदैन।
भ्रष्टाचारी अन्त्य गर्नु पाउ,
गर्न पाऊ।
देश लुट्न पाइँदैन,
पाइँदैन पाइँदैन।
देश लुट्न पाइँदैन,
पाइँदैन पाइँदैन।
देश लुट्न पाइँदैन।
भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन। देश लुट्न पाइँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन चाहिँदैन। देश लुट्न पाइँदैन, चाहिँदैन चाहिँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन चाहिँदैन। केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
देश लुट्न पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन चाहिँदैन। केपी तेरो पाराले
दुःख पायो साराले।
युवा एकता हुनै पर्छ, रकम तिर्नै पर्छ,
तिर्नै पर्छ, तिर्नै पर्छ।
विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन, विद्युत प्राधिकरणलाई डुबाउने खेल बन्द गर, विद्युत प्राधिकरणलाई डुबाउने खेल बन्द गर। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। दलालहरू होसियार,
होसियार होसियार।
दलालहरू होसियार,
होसियार होसियार।
दलालहरू होसियार,
होसियार होसियार।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरीले मुक्का हान्न पाइँदैन,
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। पाइँदैन पाइँदैन।
प्रहरीले दमन गर्न पाइँदैन,
पाइँदैन पाइँदैन।
प्रहरीले मुक्का हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
प्रहरीले मुक्का हान्न पाइँदैन,
पाइँदैन पाइँदैन।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
विधिको शासन लागू गर,
लागू गर, लागू गर।
भ्रष्टाचारी व्यापारीलाई बालुवा टाल्ने संरक्षण गर्न पाइँदैन,
पाइँदैन पाइँदैन।
भ्रष्टाचारीलाई बालुवा टाल्ने संरक्षण गर्न पाइँदैन,
पाइँदैन पाइँदैन।
भ्रष्टाचारीलाई व्यापारीको बालुवा टाल्ने भ्रष्टाचारीको संरक्षण गर्न पाइँदैन,
पाइँदैन पाइँदैन।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। प्रहरी हाम्रो साथी हो, प्रहरीले दमन गर्न पाइँदैन।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी ओली भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्टाचारी मुर्दाबाद।
युवा एकता हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। युवा एकता हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
22 अरब शुल्क हुनैपर्छ।
तानाशाही सरकार मुर्दाबाद,
मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
सरकार मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शान्तिपूर्ण आन्दोलनमा प्रहरीले मुक्का हान्न पाउँदैन, शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गर्न पाउँदैन। सहकारी पीडितलाई न्याय दे, भ्रष्टाचारीहरूको भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारीलाई किरा परोस्, भ्रष्टाचारीलाई किरा परोस्। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
चोर सरकार होसियार,
होसियार होसियार।
युवाहरू जुट्दैछन्,
जुट्दैछन् जुट्दैछन्।
देशभरबाट उठ्दैछन्,
उठ्दैछन् उठ्दैछन्।
केपी ओली होसियार,
होसियार होसियार।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
22 अरब।
अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ।
त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो?
सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचेको पनि छैन, त्यो म हुन पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ क्या। भनेपछि अब हामीले उहाँको बोल्नु
अब यो त ढाँटको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको पनि ठिक भयो त्यसो भए।
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो? तपाईँको घरमा ग्यास पाइप जोडियो? नेपाल सिलिन्डर मुक्त भयो, प्रधानमन्त्रीले बोल्नुभयो हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ।
यो गौरवको विषय होला नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय हो नि होइन त?
त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ। आज तपाईँको राष्ट्र, नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने। त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त?
सुन, भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, त्यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो, यो करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु, यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले।
होइन, सामान्य एक दुईटा दुई चारजनाको भिडलाई त्यसो साथै सरकार तर्सिन्छ र तर्साउनु पर्ने धेरै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो, सरकार विरुद्ध नाराबाजी भयो।
युवा अब जाग्दैछन्, युवा अब जाग्दैछन्, युवा अब जाग्दैछन्, युवा अब जाग्दैछन्, युवा अब जाग्दैछन्। केपी तेरो पाराले, केपी तेरो पाराले,
दुःख पाए साराले
युवा अब जाग्दैछन्।
भ्रष्टहरू भाग्दैछन्। चोर सरकार होसियार, चोर सरकार होसियार। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। गिरी बन्धु छानबिन गर, वाइड बढे छानबिन गर। लघुवित्त पीडितलाई न्याय दे, किसानलाई अघि बढ्न दे, किसानलाई अघि बढ्न दे। देशमा गरी खान दे, देशमा गरी खान दे। युवाहरू जाग्दैछन्, भ्रष्टहरू भाग्दैछन्। जनता अब जाग्दैछन्, भ्रष्टहरू भाग्दैछन्। केपी।
है। अब हाम्रो आन्दोलन सुरु भएको छ, यो अन्त्य होइन।
बोल्न थालेपछि सब यस्तो हुन्छ। बस न यार, बस, यहीँ आएर सोध्नुहुन्छ, सोध्नु पर्यो भने।
फटा डाँका पाकेटमा राख्न लखट्नलाई अब साथीहरू त सबै लखटौँ कुटौँ भनेर समाज सञ्जालदेखि लेख्नुहुन्छ, यसरी मिडिया पनि बोल्नुहुन्छ। हेर्नुहोस्, म चाहिँ के भन्छु, उहाँलाई कुट्नुहुन्न, हेर्नुहोस्, उहाँहरूलाई लखट्नुहुन्न, किनकि हामीले कुट्यौँ लखट्यौँ भने उनीहरू अहिले भर्खर भाग्न तयार छन्। किनकि तपाईँको लेखहरू उहाँहरूको सम्पत्ति स्विस ब्याङ्कमा छ, विदेशमा थुपारेर राखेका छन्, परिवार सबै विदेशमा छन्। यिनीहरूलाई तपाईँको चाहिँ कसले लखट्दै हुन्थ्यो होइन, हामीलाई कसले आक्रमण गर्दै हुन्थ्यो भने भएको छ भाग्नलाई क्या, छिटो बाहिर जानलाई। उहाँहरूलाई चाहिँ हामीले च्याप्प समाजलाई कटहल समाज यहाँ माइती घरमा लिएर आएर जनता सामु तपाईँको लिएर आएर बुझाउनुपर्छ। र हजुरको अहिले चिडियाखाना राख्नुपर्छ, सङ्ग्रहालय नबनाउन्जेल,